कुनै अलमल गर्न आयोग शिक्षा।
091 523 368।
Eduphone Nepal.
Radio Daily Mail 94.6 megahertz.
Radio Daily Mail 94.6 MHz. One step ahead.
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मीको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिममा आज 75 जनामा कोरोना पुष्टि। कैलालीको लम्कीका मात्रै 63 जनामा संक्रमण। देशभर 979 जना थपिए। कोरोना व्यवस्थापनका नाममा कैलालीका पालिकाहरूद्वारा करोडौं रकम खर्च। संक्रमण झन भयावह, परीक्षणको दायरा पनि बढ्न सकेन। धनगढी बस पार्कमा थन्किएका 400 बढी गाडीमा खिया लाग्यो। कर छुट समेत नगरिँदा यातायात व्यवसायी मारमा। र सिमानामा होल्डिङ सेन्टर स्थापना गर्न सुदूरपश्चिम प्रदेश सरकारको निर्देशन। धनगढीमा सञ्चालन, पुनर्वास नगरपालिका अन्यलमै।
नवजीवन अस्पताल प्राली धनगढी कैलालीमा नियमित विशेषज्ञ ओपिडी सञ्चालन सम्बन्धी सूचना। डाक्टर विदुरमणि ढकाल, वरिष्ठ हाड जोड्नी तथा नशारोग विशेषज्ञ, एमडी एमएस अर्थो, प्रत्येक दिन। डाक्टर जयराम केसी, वरिष्ठ प्रसुति तथा महिला रोग विशेषज्ञ, एमडी अब्स गाइनो, प्रत्येक दिन। डाक्टर विक्रम हिराचन, वरिष्ठ बाल रोग विशेषज्ञ, MD PGI Chandigarh, Bharat. Doctor Govind Tiwari, वरिष्ठ जनरल तथा laparoscopy surgeon, MS general surgery, PGI Chandigarh, Bharat. Doctor Ranjit Pandey, वरिष्ठ पेट छाती तथा मुटुरोग विशेषज्ञ, MD internal medicine, PGI Chandigarh, Bharat. Doctor Sunil Bhatt, वरिष्ठ एनेस्थेसियोलोजिस्ट एवं critical care, MD anaesthesia, PGI Chandigarh, Bharat. Aarti Sharma, वरिष्ठ फिजियोथेरापिस्ट, एमपिटी फिजियोथेरापी, भारत लगायत विज्ञ चिकित्सकहरूको टोलीद्वारा नियमित रूपमा विशेषज्ञ चिकित्सकीय इमर्जेन्सी, ओपिडी, आइसियु तथा सर्जरी, रेडियोलोजी सेवा एवं परामर्श उपलब्ध गराइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। पुनश्च यस अस्पतालमा सञ्चालनमा आएको निशुल्क सुत्केरी सेवा, स्वास्थ्य बीमा कार्यक्रम, हरेक आइतबार निशुल्क खोप सेवा तथा क्षयरोग क्लिनिक समेत सञ्चालनमा रहेको बेहोरा जानकारी गराइन्छ। थप जानकारीका धनगढी कैलाली, फोन नम्बर 091521233।
सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए को कक्षा 11मा भर्ना सम्बन्धी सूचना।
उपलब्ध संकाय तथा होटल म्यानेजमेन्ट, मानविकी, शिक्षाशास्त्र र कानुन विषय।
अनलाइन फारम भर्नाका लागि एसपीए को वेबसाइट www.spa.edu.np मा लगइन गरी भर्न सकिनेछ। साथै प्रवेश परीक्षाका लागि दोस्रो सूचना प्रकाशित गरिनेछ।
विस्तृत जानकारीका लागि सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए, सन्तोषी टोल, धनगढी। सम्पर्क नम्बर 091520392, 9848464172 र 9841469275।
अब समाचार विस्तारमा।
सुदूरपश्चिम प्रदेशमा आज थप 75 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा थप 74 र डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा 1 जना गरी 75 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 445 नमुना परीक्षण गर्दा 74 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कैलालीको लम्कीचुहा नगरपालिकाका 63 पुरुष, धनगढी 5 का 3 महिला 1 पुरुष, धनगढी 2 का 1 महिला 1 पुरुष, धनगढी 13 का 1 महिलामा संक्रमण पुष्टि भएको छ। यस्तै घोडाघोडी 1 का 1 पुरुष र कञ्चनपुरका 1 महिला 2 पुरुषमा संक्रमण पुष्टि भएको छ। उता डडेलधुरा अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। बझाङको थलारा गाउँपालिकाका एकजनामा संक्रमण पुष्टि भएको डडेलधुरा प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषाले जानकारी दिनुभयो। जम्मा 91 नमुना परीक्षण गरिएकोमा एकजनामा मात्र संक्रमण पुष्टि भएको भूषाले जानकारी दिनुभयो। जिल्ला अस्पताल डोटीको विवरण भने प्राप्त भएको छैन। देशभर पछिल्लो 24 घण्टाको अवधिमा थप 979 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 979 जनामा कोरोना भाइरस संक्रमण देखिएको जानकारी दिनुभयो। आज थपिएका संक्रमितसँगै देशभर कुल संक्रमितको संख्या 47,000 नागेको छ। आजसम्म 47,236 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 16,259 संक्रमित सक्रिय संक्रमित रहेका छन्। संस्थागत आइसोलेसनमा 9,069 जना छन् भने 7,190 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टाको अवधिमा 1,736 जना संक्रमित निको भएर घर फर्केका छन्। अहिलेसम्म निको हुनेको संख्या 30,677 पुगेको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा 9,218 जनाको PCR परीक्षण गरिएको र अहिलेसम्म 7,77,563 जनाको PCR परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क रहेको छ। देशभर 4,739 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,259, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,069, प्रदेश अनुसार आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या र सुदूरपश्चिम प्रदेशमा 747 जना हुनुहुन्छ। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1736 जना हुनुहुन्छ।
कञ्चनपुरको शुक्लाभाटा नगरपालिका कार्यालयमा कार्यरत कार्यालय सहयोगी परिवारका 4 जना सदस्यमा कोरोनाको संक्रमण पुष्टि भएको छ। नगरपालिका 11 का स्थायी बासिन्दा रहेका कार्यालय सहयोगी सहित उनकी श्रीमती, बजै र ठुली आमामा कोरोनाको संक्रमण देखिएको हो। नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख परमानन्द भट्टका अनुसार 4 जनासँगै PCR परीक्षणका लागि स्वाब लिएका मध्ये छोरीको स्वाबको नतिजा भने नेगेटिभ आएको छ। कैलालीको धनगढीमा रहेको सीपी अस्पतालमा कार्यरत कार्यालय सहयोगीका 22 वर्षीय श्रीमतीमा कोरोनाको संक्रमण देखिएको थियो। भेट्न जाने क्रममा परिवारका अन्य व्यक्तिलाई समेत कोरोनाको संक्रमण भएको अनुमान गरिएको छ। श्रीमतीमा कोरोनाको संक्रमण भएको पाएपछि सम्पर्कमा आएका परिवारका सदस्यको कन्ट्र्याक्ट ट्रेसिङको कार्य गर्दा परिवारका 3 जनामा कोरोनाको संक्रमण भएको पाएको हो। परिवारका अन्य सदस्यमा कोरोनाको संक्रमण भएको पाएको छैन। कोरोनाको संक्रमणको आशंका भएपछि PCR परीक्षणका लागि स्वाब दिएको 4 दिनदेखि नै क्वारेन्टिनमा बस्दै आएको कार्यालय सहयोगीले बताउनुभयो। कैलालीका पालिकाहरूले कोरोना रोकथाम, नियन्त्रण तथा उपचार, क्वारेन्टिन व्यवस्थापन र राहत व्यवस्थापनमा करोडौं रकम खर्च गरेका छन्। कतिपय वडाले नै करोडौं रकम खर्च गरेका छन् भने कतिपय पालिकाले नै लाख मात्रै खर्च गरेका छन्। स्थानीय तहहरूमा खर्चको पारदर्शिता नभएको भन्दै सरकारवालाहरू भने आपत्ति जनाउँछन्। जीवन विष्टको रिपोर्ट।
कैलाली गाउँपालिकाले गत असार मसान्तसम्म कोरोना व्यवस्थापन र राहत वितरणमा 1 करोड 29 लाख खर्च गरेको छ। जानकी गाउँपालिकाले पनि सोही हाराहारीमा 1 करोड 12 लाख रकम खर्चेको छ। जोशीपुर गाउँपालिकाले 1 करोड 76 लाख, बर्दगुरिया गाउँपालिकाले 1 करोड 59 लाख रकम खर्च गरेको छ। पहाडी क्षेत्र रहेको मोहन्याल गाउँपालिकाले 1 करोड 12 लाख खर्च गरेको छ भने पहाडी क्षेत्र नै रहेको चुरे गाउँपालिकाले भने 45 लाख 47 हजार मात्रै खर्च गरेको छ। चुरे गाउँपालिकाका प्रशासक अधिकृत बसन्त बहादुर बोहरा।
हामीले आर्थिक वर्ष 2076-77 मा कोरोना व्यवस्थापन अन्तर्गत कुल खर्च 35,27,469 रुपियाँ खर्च गरेको छौँ। यसबाहेक अन्य हामीले मेडिसिनल सामग्रीहरू 10 लाख जति अन्य खर्च भएको स्थिति छ। यसो गर्दाखेरि करिब 45,27,459 रकम खर्च भएको देखिन्छ भने हाम्रो विशेष गरेर कोरोना म्यानेजमेन्टमा परिवारहरू जसको चाहिँ आर्थिक अवस्था साह्रै न्यून थियो उनीहरूलाई राहत वितरण कार्यक्रममा सबैभन्दा बढी करिब 20 लाखको हाराहारीमा हामीले खर्च गरेको देखिन्छ भने त्यसबाहेक अन्य कुराहरूको मास्क वितरणका कुराहरू करिब हामीले चुरे गाउँपालिकाहरूको सम्पूर्ण जनसङ्ख्यालाई पुग्ने गरी मास्कको वितरण गर्ने कामहरू गऱ्यौँ।
छवटा नगरपालिका मध्ये कसैको वडा कार्यालयको मात्रै करोडौं रकम खर्च भएको छ भने कसैको नगरपालिकाको जम्मा खर्च छ। घोडाघोडी नगरपालिकाले 1 करोड 50 लाख, टिकापुर नगरपालिकाले 2 करोड 78 लाख खर्च गरेको छ भने भजनी नगरपालिकाले पनि सोही हाराहारीमा 2 करोड 50 लाख बढी रकम खर्च गरेको छ। नगरपालिका मध्ये अहिलेसम्म गोदावरीले सबैभन्दा बढी 3 करोड 28 लाख रकम खर्च गरेको विवरण सार्वजनिक गरेको छ। लम्कीचुवा नगरपालिकाको वडा नम्बर 1 ले मात्रै 1 करोड बढी रकम खर्च गरिसकेको थियो। तर लम्कीचुवा नगरपालिकाले वडागत रूपमा खर्च विवरण सार्वजनिक गरे पनि सम्पूर्ण खर्च विवरण सार्वजनिक गरेको छैन। गौरीगंगा नगरपालिकाले पनि जम्मा खर्च विवरण सार्वजनिक गरेको छैन। गौरीगंगा नगरपालिकाका मेयर भीमबहादुर देउबा।
अब हामीले पहिलो पटक गौरीगंगा नगरपालिकाले राहत वितरणमा सबै खर्च गरेका छौँ र राहतपछि अहिले प्रत्येक वडाको क्वारेन्टाइनदेखि लिएर अब अन्य स्वास्थ्य इकाइहरू व्यवस्थापन गर्नका निम्ति भएका खर्चहरूको हामी सबै विवरण लिँदैछौँ र त्यो लिइसकेपछि तुरुन्तै हामी केही दिनभित्रै सार्वजनिकरण गर्छौँ।
एकमात्र उपमहानगरपालिकाले भने केही नगरपालिका र गाउँपालिकाको तुलनामा कम खर्च गरेको छ। धनगढी उपमहानगरपालिकाले 2 करोड 28 लाख मात्रै रकम खर्च भएको जनाएको छ। प्रवक्ता सन्तोष मुडभरी।
हामीहरूको यो कोरोना व्यवस्थापनमा यो राहत सामग्री किनेकोदेखि लिएर अनि यो औषधि जन्ने चिजहरू किनेकोदेखि लिएर भिटिएम यो सबै टोटलमा गरेर हामीहरूको यो क्वारेन्टाइन सञ्चालन, त्यसपछि आइसोलेसन सञ्चालन सबै गरेर गत आर्थिक वर्षमा 2 करोड 8 लाख रुपियाँ हाम्रो खर्च भएको।
पालिकाहरूले कोरोना व्यवस्थापनमा करोडौं रकम खर्च गरे पनि प्रभावकारिता नदेखेको सरोकारवालाहरू बताउँछन्। अर्थविद शिवहरि मुडभरी।
जहाँसम्म कोरोना नियन्त्रणको कुरा छ, अब टेस्टिङ त व्यापक भएको छैन र अझ यो टेस्टलाई अझ व्यापक गर्ने हो भने अझ नियन्त्रणको स्थिति, कोरोनाको स्थिति त अझ नराम्रो देखिन्छ, बुझिन्छ। जति जति टेस्टको मात्रा बढ्दैछ त्यति त्यति कोरोनाको पर्सेन्टेज पनि बढ्दैछ। अब यस अर्थमा खर्च अब के कति गर्यो त्यो ब्लेम त के गरौँ होइन। हस्पिटलमा खासै परिवर्तन भएको केही देखिँदैन। जो क्वारेन्टाइनहरू छ तिनीहरूको अब बिजोग अवस्था सुनिन्छ। म्यानेजमेन्ट त्यति सन्तोषजनक भएको जस्तो त लाग्दैन।
13 स्थानीय तह रहेको कैलालीमा 6 गाउँपालिका, 6 नगरपालिका र 1 उपमहानगरपालिका छन्। तर कोरोना व्यवस्थापन खर्चमा भने यी सबै पालिकाहरूमा मितव्ययिता छैन। केही गाउँपालिकाले करोड त केहीले लाख मात्रै खर्च गरेका छन् भने केही नगरपालिकाको करोड त केही नगरपालिकाको एउटै वडाको करोडौं रकम खर्च भएको छ। खर्च करोडौं गरे पनि प्रभावकारी रूपमा कोरोना व्यवस्थापनमा भने पालिकाहरू असफल भएका छन्। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी।
धनगढीमा पहिलो पटक कोरोनाको जटिल बिरामीलाई प्लाज्मा दिए पनि स्वास्थ्य अवस्थामा सुधार आएको छैन लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा एकैछिन विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नै देना, आपन घर में बैठे नै देना, परिवार हेजो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे पेन हुई सेकट। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी।
सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढीमा पहिलो पटक कोरोनाको जटिल बिरामीलाई प्लाज्मा दिए पनि स्वास्थ्य अवस्थामा सुधार आएको छैन। कोरोना जटिल अवस्थामा पुगेका कैलालीका एक महिलालाई आइतबार सेती प्रादेशिक अस्पतालले प्लाज्मा दिएको थियो। प्लाज्मा थेरापी विधि अनुसन्धानकै चरणमा रहेकाले पनि महिलामा फरकपन आउने या नआउने भन्ने अझै निर्क्यौल नलागेको कोभिड-19 प्रमुख डाक्टर शेरबहादुर कमरले जानकारी दिनुभयो। ती महिलालाई आइसोलेसनमा राखिएको उहाँले बताउनुभयो।
सफल असफल भन्ने त अहिले थाहा हुँदैन। अब बिग्रिया पनि छैन, त्यस्तो धेरै राम्रो पनि ट्रिटमेन्टको पार्टै होइन, अनुसन्धानात्मक ट्रिटमेन्टको पार्ट हो। त्यो उहाँकोमा अब त्यति धेरै अहिले इम्प्रुभमेन्ट भएको छैन।
धनगढीमा पहिलो पटक कोरोना संक्रमित जटिल अवस्थाका बिरामीको उपचारका लागि प्लाज्मा थेरापी विधिको प्रयोग गरिएको हो। यसअघि धनगढी महानगरपालिका वडा नम्बर 14 फुलबारीका 22 वर्षीय एक युवकले संक्रमित महिलाको लागि प्लाज्मा थेरापीबाट उपचारका लागि रगतदान गरेका थिए। डोटीमा एक महिनाको अवधिमा 30 जना स्क्रब टाइफसका बिरामी भेटिएका छन्। जिल्ला अस्पताल डोटीका अनुसार साउन 20 गतेदेखि भदौ 20 गतेसम्म गरिएको जाँचका क्रममा 30 जनामा स्क्रब टाइफस भेटिएको हो। संक्रमण भएका मध्ये केहीमा जटिल समस्या देखिएका कारण थप उपचारका लागि आइसियु भएको अस्पतालमा रेफर गरिएको जिल्ला अस्पताल डोटीका डाक्टर प्रमोद भट्टले बताउनुभयो। स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएपछि स्वास्थ्य कार्यालय डोटीले विभिन्न सञ्चार माध्यम मार्फत जनचेतना फैलाउने कार्य गरिरहेको स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले जानकारी दिनुभयो। धनगढीमा इजाजत बिना ग्यास बिक्री गरेको भन्दै सुरज नारायण जनरल स्टोरलाई 20,000 रुपियाँ जरिवाना गराइएको छ। उपमहानगरपालिकाको 7 देवरियामा सञ्चालनमा रहेको उक्त पसलले ग्यास बिक्रीका लागि इजाजत नलिएको र उपभोग्य म्याद समाप्त भएको अखाद्य वस्तु बिक्री गरेको भेटिएपछि जरिवाना गरिएको कार्यालयका प्रमुख कमल पुन मगरले बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले आइतबार बजार अनुगमनका क्रममा जरिवाना गराएको हो। बैतडीमा भदौ 8 देखि जारी निषेधाज्ञा केही खुकुलो पारेर भदौ 31 सम्म लम्ब्याइएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय बैतडीमा बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र र जिल्ला सुरक्षा समितिको बैठकले भदौ 22 देखि 31 गतेसम्म निषेधाज्ञा खुकुलो पारी लम्ब्याउने निर्णय गरेको हो। बैठकपछि प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीद्वारा जारी आदेशमा निषेधाज्ञाका बेला गर्न पाउने र नपाउने कुरा उल्लेख गरिएको छ। अनिवार्य रूपमा मास्क, सेनिटाइजर, सामाजिक दूरी कायम गरेर बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म सबै प्रकारका पसल खोल्न दिने निर्णय भएको जारी आदेशमा उल्लेख गरिएको छ। यस्तै सवारी साधनको हकमा जोर बिजोर प्रणाली अन्तर्गत सञ्चालन गर्न दिने र निषेधाज्ञाको अनुगमन गर्ने निर्णय समेत भएको प्रमुख जिल्ला अधिकारी जोशीले बताउनुभयो। धनगढी बस पार्कमा 5 महिनादेखि थन्किएका 400 बढी गाडीमा खिया लागेको छ। बन्दाबन्दीका कारण चैत्र महिनादेखि बस पार्कमै रहेका ती गाडीमा धमिराको जालो लागेको हो। बन्दाबन्दीले कारोबार ठप्प भए पनि किस्ता र कर भने तिर्नै पर्ने बाध्यता छ। कर छुट समेत नहुँदा व्यवसायीहरू धराशयी अवस्थामा छन्। भुवन भट्टको रिपोर्ट।
विगत 5 महिनादेखि लामो दूरीका यातायात ठप्प भएपछि धनगढी बस पार्कमा यातायात व्यवसायी शेरबहादुर विष्ट गाडीको रेखदेख गरिरहनु भएको छ। बस पार्कभित्रै थन्किएको गाडीको रेखदेख गरी गाडीमै बसिरहेका उहाँ गाडीमा थप खियानी लागेपछि चिन्तित हुनुहुन्छ।
गाडीहरू पनि थन्किएको थुप्रो भइसक्यो, खिया लागिसक्यो, सबै होल्ड छ, चल्नै पाउँदैन बाहिर। अब कहिले जोड बिजोड हुन्छ, निकाल्नै मिल्दैन। गाडी अब खडा भएको थुप्रो भइसक्यो, बाहिरबाट मान्छे पनि हुँदैन बसहरूमा, 8-10 जना 7-8 जना गरेर स्कर्पियो जिप सिप गरेर गइहाल्छ। तपाईँको एकतर्फीले अब व्यवसायहरूलाई पनि पड्ता हुँदैन, टोटल्ली सर्भिसिङ गराउनु पर्ने हुन्छ। अब गाडी मोबिल सोबिल सबै जाम भइसकेको हुन्छ, टायर सायर ब्रेक स्रेक यताउति 1 लाख 1.5 लाख रुपियाँ त गाडीको सर्भिसिङको लागि मात्रै खर्च आउँछ। कतिपय टायरै फट्छ, अब यत्रो थुप्रो घाम पानी खाइसक्यो टायरहरूले, चल्नै भएको छ। व्यवसायहरू अहिले धेरै।
बन्द गाडीको मर्मतमा लाखौं खर्च हुनेमा व्यवसायी चिन्तित छन्। सरकारले छोटो दूरीका यातायात सञ्चालनमा ल्याउन दिए पनि लामो दूरीका यातायात सञ्चालन गर्न अनुमति प्रदान नगर्दा व्यवसायीहरूले समस्या झेल्नु परेको हो। गाडी बन्द भएपछि दैनिक गुजारा चलाउन समेत मुस्किल पर्दै गइरहेको यातायात व्यवसायीहरूको गुनासो छ। यातायात व्यवसायी कृष्ण विष्ट।
यो लकडाउन चाहिँ अहिले 6 महिनामा लाग्दैछौँ हामी। अब यहाँ हामी त साथीहरू कतिपय व्यवसायहरू साथीहरू धेरै धराप भइसकेको अवस्था पनि छ। र त रोगभन्दा पनि भोकको डर भयो कि हामीलाई धेरै स्थिति गाह्रो भयो। सरकारले पनि केही पहल गरिँदैन, अब कुनै राहतको व्यवस्था छैन, केही छैन। त रोग छँदैछ, अब हामी चाहिँ भोकले चाहिँ हामीलाई गाह्रो ल्याउने अवस्था गर्यो। अब यातायात क्षेत्र भनेको अब हामी त रात दिन काम गरेर खाने मान्छे हो। हाम्रो यो पेसाभन्दा अरू केही पेसा पनि छैन। 6-6 महिना पेट भयो। अब हामीसँग आर्थिक अवस्था भनेको धान्ने अवस्था केही पनि रहेन कि।
एकातिर बस पार्कमै थन्क्याइँदा खिया लागेर मर्मत खर्च धान्न नसक्ने अवस्थामा पुगेका यातायात व्यवसायी त्यसैमा सरकारलाई कर बुझाउनु पर्दा झन मारमा छन्। उनीहरूले आमदानी बिनै अहिले प्रत्येक 4 महिनामा रुट पर्मिटमा 3000, सवारी जाँचपासमा 300 तिर्नु पर्दा आर्थिक अभाव झेल्नु परेको छ। उनीहरूले कर छुटको माग गरेका छन्। सुदूरपश्चिम यातायात व्यवसायी संघका अध्यक्ष पदम सापकोटा।
चैत्र 11 गतेदेखि अहिलेसम्म लामो दूरीका कुनै पनि गाडीहरू सञ्चालनमा आएको छैन। अहिले चाहिँ यातायात क्षेत्र चाहिँ पूर्ण रूपले चाहिँ अब धराशायी भएको अवस्था छ। प्रत्येक 4-4 महिनामा हामीले रुट पर्मिट भनेर चाहिँ लामो दूरीको गाडीले चाहिँ 2500 3000सम्म तिर्छ भने सानो दूरीको गाडीले 1200 1500 तिर्छ। जाँचपास भनेको चाहिँ 3-3 महिनाको बन्छ। हाम्रो चाहिँ लामो दूरीको गाडीले 600 रुपियाँ तिर्छ भने सानो गाडीले 300 रुपियाँ तिर्छ। र यसमा छुट अहिले कुनै कुराहरू छुट पाएको अवस्था छैन। र यो यातायात व्यवसायलाई चाहिँ छुट दिने कुरामा सरकारले चाहिँ पटक बोले पनि त्यो कुरा कार्यान्वयनमा ल्याएको अवस्था छैन। यो चाहिँ हाम्रो नियमित हामीले तिरेका छौँ। अहिलेसम्म गाडी चाहिँ नचले पनि हामीले बुझाएको छौँ। यससँग रहेका सुदूरपश्चिम यातायातमा रहेका 500वटा गाडी मध्ये 500कोमा चाहिँ झन्डै 450 गाडी चाहिँ हाम्रो थन्किएको अवस्था छ।
तर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले भने असोज मसान्तसम्म कर छुट गरेको दावी गरेको छ। तर कर मिनाह नै भने गर्न मिल्ने अवस्था नरहेको मन्त्रालयले जनाएको छ। सूचना अधिकारी कृष्णबहादुर शाही।
करको विषयमा कुनै दुविधा छैन। असोज मसान्तसम्म कर छुट गर्ने भनेर आर्थिक ऐनले बोलेको छ। ती कुरा लागू भइरहेछ। कर मिना हुँदैन। त्यो कर समयमा नतिरे बापत लाग्ने जरिवाना शुल्क, ब्याजहरू, जो थप शुल्कहरू, दस्तुरहरू त्यो चाहिँ छुट छ।
यातायात व्यवसायीहरूले सडकमा गाडी नगुडाइकनै कर तिर्नुपर्ने बाध्यता रहेको छ। गाडीमा खिया लाग्न थालेपछि मर्मतका लागि समस्या झेल्नुपर्ने अवस्था छ। आर्थिक अभाव झेल्दै गइरहेका यातायात व्यवसायीहरूले सरकारबाट केही अनुदानको माग गर्दै आएका छन्। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रहरी प्रदेश अनुसन्धान टोली आरआईटीले पाटेबाघको छाला र हड्डीसहित दाजुभाइलाई पक्राउ गरेको छ। बुंगल बीजगडा बजारबाट बागथलातर्फ जाँदै गरेको अवस्थामा बुंगल नगरपालिका 6 बजाङका 26 वर्षीय हरजित बोहरा र 23 वर्षीय सुरेन्द्र बोहरालाई बाघको दुई थान छाला र हड्डीसहित पक्राउ गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका निमित्त प्रमुख एसएसपी मुकेश कुमार सिंहले बताउनुभयो। पक्राउ परेकाहरूको साथबाट 8 फिट 7 इन्च लम्बाइ र 4 फिट 6 इन्च चौडाइ तथा 7 फिट 6 इन्च लम्बाइ र 3 फिट 8 इन्च चौडाइको दुई थान पाटे बाघको छाला र 9 केजी हड्डी बरामद गरिएको एसएसपी सिंहले बताउनुभयो। आरआईटी आफै ग्राहक बनेर उक्त परिणामको छाला, हड्डी र दुईजना मानिस पक्राउ गर्न सफल भएको बताउँदै एसएसपी सिंहले पक्राउ परेकालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बझाङ पठाएको बताउनुभयो। हामीसँग अन्य समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्यापछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक।
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढीमा कुखुराको मासुमा कालो बजारी गर्ने व्यापारी कारबाहीमा परेका छन्। उपमहानगरपालिका 8 बुद्ध चोकमा रहेको गोपाल चौधरी मासु पसललाई तोकिएको शुल्क भन्दा बढी मूल्यमा मासु बिक्री गरेको भन्दै 20,000 रुपियाँ जरिवाना गरिएको वाणिज्य आपूर्ति कार्यालयका प्रमुख पुन मगरले जानकारी दिनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले शुक्रबार बजार अनुगमनका क्रममा चौधरीले पसल दर्ता नै नगरी व्यवसाय गर्दै कालोबजारी गरेको भेटिएपछि कारवाही गरिएको हो। समुदाय स्तरमा कोरोना संक्रमण फैलिँदै गएपछि अनिवार्य होल्डिङ सेन्टर स्थापना गर्न प्रदेश सरकारले निर्देशन दिएको छ। भारतबाट आउने नागरिकहरू सिधै घर जान थालेपछि समुदायमा संक्रमण फैलिएको भन्दै अब भने भारतबाट आउनेलाई अनिवार्य होल्ड गर्न सुदूरपश्चिम प्रदेश सरकारले ताकेता गरेसँगै सोही अनुसार काम अघि बढेको छ। पुष्कर पौडेलको रिपोर्ट।
सुदूरपश्चिममा कोरोना संक्रमित भयावह बन्न थालेपछि सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले स्थानीय तहलाई होल्डिङ सेन्टर स्थापना गर्न निर्देशन दिएको छ। सोही अनुसार केही स्थानीय तहले होल्डिङ सेन्टर सञ्चालनमा ल्याइसकेका छन् भने केहीले तयारी थालेका छन्। धनगढी उपमहानगरपालिकाले धनगढीको कबड हलमा 60 बेडको होल्डिङ सेन्टर सञ्चालनमा ल्याएको क्वारेन्टिन नगर उपसमिति संयोजक नारायण बराल बताउनुहुन्छ।
कबड हललाई होल्डिङ सेन्टरको रूपमा गरेका छौँ र जति पनि भारतबाट नेपालीहरू र नगरवासीहरू आउनुहुन्छ उहाँहरूलाई सिधै होल्डिङ सेन्टर अथवा क्वारेन्टाइनमा भनौँ त्यसलाई दुईटैलाई जोडिएको छ। त्यसमा राखिसकेर 3 दिन उहाँहरूको 3 दिन अथवा 4 दिनपछि उहाँको सब PCR check गर्छौँ र उहाँहरूलाई नेगेटिभ आएदेखि घरको होम क्वारेन्टाइन र पोजिटिभ आए आइसोलेसनमा लान्छौँ र होल्डिङ सेन्टरमा अहिले हाम्रो एउटा कबड हल छ, 50-60 सम्म अट्नुहुन्छ त्यहाँ आउने। अहिले 12-13 जनाको दैनिक 12-13 जना आएर बसेको अवस्था छ र त्योभन्दा बढी छैन। त्यो बढ्यो भने 50 बेडसम्मको हुन्छ। त्यसमा हाम्रो नगरपालिकाको भित्रै आउने भनेको 10 जना 15 जना 20 जनासम्म छ। अहिले यो रेसियोमा त हामीले यसलाई धान्न सक्छौँ र बढी चाप बढ्यो भनेदेखि हामीले विभिन्न अरू ठाउँमा पनि अन्यत्र पनि हामी त्यसलाई खोजेर बनाउँछौँ।
त्रिनगर नाकासँगै जोडिएको पुनर्वास नगरपालिकाले भने होल्डिङ सेन्टर सञ्चालनमा ल्याउन सकेको छैन। गौरीफन्टा नाकामा होल्डिङ सेन्टर बनाउने तयारीमा रहेको पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन थापा बताउनुहुन्छ। केही दिनभित्रै कार्यपालिकाको बैठक बसेर निर्णय गर्ने उहाँको भनाइ छ।
कति बेड सेड भन्दा पनि मान्छेहरू अब कतिसम्म होइन होल्डिङ गर्नको लागि एउटा होइन त्यो बनाउँछौँ त्यसलाई त्यहाँ तत्काल त्यसमा त तुरुन्तै साधन पाएन जाने भएनन् भने एक रात दुई रात बस्ने त्यसरी होल्डिङ बनाउने भनेर त्यो सबै हामीले सफा गरेका हौँ। त्यहाँ तुरुन्तै बनाउने तयारीमा छ। अब कति बनाउने के बनाउने कार्यपालिकाले निर्णय गरेर गर्नुपर्छ। सबैलाई हामी छिट्टै त्यो टर्च जस्तो बनाउँछौँ अहिले तत्काल बिल्डिङ पक्का पक्की हुँदैन, एउटा टर्च बनाएर त्यहाँ उ गरेर त्यसलाई त्यहाँ उ गर्ने त्यसरी बनाउँछौँ।
गड्डा चौकी र गौरीफन्टा नाकासँगै जोडिएको स्थानीय तहलाई होल्डिङ सेन्टर स्थापना गर्न पत्राचार गरिएको सुदूरपश्चिम सामाजिक विकास मन्त्रालयले जनाएको छ। भारतबाट आउनेहरूलाई होल्डिङ सेन्टरमा राखी कोरोना परीक्षणपछि मात्रै घर पठाउने निर्देशन दिएको जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की बताउनुहुन्छ।
प्रदेशमा सीमानाका भनेको दुईटा खुल्ला हो, एउटा गड्डा चौकीको र एउटा त्रिनगरको। सीमानाका जोडिएको सम्बन्धित पालिकालाई चाहिँ होल्डिङ सेन्टर जिल्ला प्रशासनसित समन्वय गरेर जिल्ला प्रशासन, नेपाली सेना र स्थानीय तहसित समन्वय गरेर होल्डिङ सेन्टर बनाउने भनेर जिल्ला प्रशासनमा चाहिँ परिपत्र भएको अवस्था हो। जिल्ला प्रशासनले यसको समन्वय गरिरहेका चाहिँ थियो। अब अहिलेको मेरो जानकारीमा आए अनुसार कञ्चनपुरको चाहिँ भीमदत्त नगरपालिका आइसिएचमा चाहिँ छ रे, त्यहाँ धनगढीको चाहिँ सदर हलमा चाहिँ यसमा चाहिँ बनाएको छ भन्ने कुराहरू आइरहेको छ। करिब करिब 60 बेडको यहाँ छ, 100 बेडको कञ्चनपुरमा चाहिँ छ भन्ने जानकारीमा छ। सङ्घीय सरकारबाटै अनुदान रकम चाहिँ आएको हो।
भारतबाट आएका नेपाली नागरिकहरू होम क्वारेन्टाइनको नाममा सिधै जान थालेपछि कोरोना संक्रमण फैलिँदै गएको छ। संक्रमणलाई भयावह हुन नदिन अहिले भारतबाट आउनेलाई केही दिन होल्डिङ सेन्टरमा राख्न थालिएको छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
कञ्चनपुरमा करेन्ट लागेर कैलालीका एक युवकको मृत्यु भएको छ। कैलाली गोदावरी नगरपालिका 5 कटानका 23 वर्षीय सन्तोष विकको करेन्ट लागेर मृत्यु भएको हो। कञ्चनपुर कृष्णपुर नगरपालिका 4 राजघाटको जंगलमा उनलाई करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। 21 गते राति करिब 1 बजेतिर करेन्ट लागेको हुन सक्ने प्रहरीले जनाएको छ। करेन्ट लागेर गोदावरीका श्याम विक समेत घाइते भएका छन्। उनको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। 6 जनाको टोली जंगलमा गएको बेला करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभयो। उनीहरूमध्ये 4 जनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको र उनीहरूले मध्यरातमा तस्करीको लागि जंगल गएको बयान दिएको उहाँले बताउनुभयो। थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता थापाले जानकारी दिनुभयो। र आज सुन चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार सुन 96,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार पनि सोही मूल्यमा कारोबार भइरहेको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 95,600 रुपियाँ रहेको छ। त्यस्तै आज चाँदीको मूल्य पनि स्थिर रहेको छ। आज चाँदी प्रति तोला 1320 रुपियाँमा कारोबार भइरहेको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। सुदूरपश्चिममा आज 75 जनामा कोरोना पुष्टि। कैलालीको लम्कीका मात्रै 63 जनामा संक्रमण। देशभर 979 जना थपिए। कोरोना व्यवस्थापनका नाममा कैलालीका पालिकाहरूद्वारा करोडौं रकम खर्च। संक्रमण झन भयावह, परीक्षणको दायरा पनि बढ्न सकेन। धनगढी बस पार्कमा थन्किएका 400 बढी गाडीमा खिया लाग्यो। कर छुट समेत नगरिँदा यातायात व्यवसायी मारमा। र सिमानामा होल्डिङ सेन्टर स्थापना गर्न सुदूरपश्चिम प्रदेश सरकारको निर्देशन। धनगढीमा सञ्चालन, पुनर्वास नगरपालिका अन्यलमै। हस्त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र सुदूर डेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।